नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, नेपाल कृषि प्रधान देश हो भन्ने हामीले वर्षौंदेखि सुन्दै आएका छौं। कृषि प्रधान देश भए पनि हामी अहिले सजिलो अवस्थामा छैनौं। भूकम्प र नाकाबन्दीका कारण हामी अहिले पनि कष्टकर अवस्थामा छौं। तर यस्तो परिवेशमा नेपाल र नेपालीलाई सहयोग गर्ने मित्र राष्ट्रहरू पनि छन्। मित्र राष्ट्र बंगलादेशले दोस्रो पटक 10,000 मेट्रिक टन चामल सहयोग गरिरहेको छ। सो परिमाणमा चामल सहयोग गर्ने योजना बंगलादेशी प्रधानमन्त्री शेख हसिनाबाट आएको हो। नेपाललाई संकट पर्दा प्राप्त सहयोगको सदुपयोग भने नेपाल सरकारले गर्न नसकेको गुनासो आउने गरेको छ। यो हेर्नुहोस्।
आकारमा नेपालभन्दा अलिकति ठूलो तर जनसंख्यामा झण्डै 5 गुणा ठूलो मित्र राष्ट्र बंगलादेशले दोस्रो पटक नेपालका भूकम्प पीडितका लागि 10,000 मेट्रिक टन चामल पठाएको छ। 10,000 मेट्रिक टन भनेको 10 लाख केजी हो। यो परिणाममा बंगलादेशी चामल नेपाल भित्रन सुरु गरिसकेको छ। बंगलादेशको मुख्य बाली धान हो। सन् 2005मा बंगलादेशले करिब 29 मिलियन मेट्रिक टन धान उत्पादन गरेको थियो। धान उत्पादन पर्याप्त नहुने हो भने बंगलादेशले आफ्ना 15 करोड़ नागरिकको पेट भर्न सक्दैन। त्यति धेरै जनताको पेट भरेर पनि बंगलादेशले नेपालका लागि चामल सहयोग गरेको छ। बंगलादेशले पठाएको चामल पहिलो चरणमा भित्रिएको 250 टन हालै सरकारका प्रतिनिधिलाई बंगलादेशी प्रतिनिधिले हस्तान्तरण गरे।
चामल यहाँ हुँदाहुँदै पनि अहिले आएको चाहिँ 10,000 मेट्रिक टन अर्थात् 1 लाख क्विन्टल चामल चाहिँ यहाँ स्टोरेज हुन सक्ने अवस्था छ। पहिले हामीले चाहिँ अस्ति ल्याएको 250 मेट्रिक टन थियो, 10 ट्रक चामल हामीले यहाँ ल्याइसकेका छौँ र त्यो चामल अनलोड पनि भइसकेको छ। तर अब चाहिँ आएको जति चामल आजदेखि फेरि आउन सुरु हुन्छ। आज केही समस्याहरू थियो, त्यो समस्या चाहिँ आपूर्ति मन्त्रालय, वाणिज्य मन्त्रालय अनि हाम्रो अनुरोध, त्यसपछि भन्सार लगायतको सबैको सहयोगबाट, पारभार लगायतको सबैको सहयोगबाट त्यो समस्याको समाधान भइसकेको छ। अब कुनै पनि बिना बेरोकटोक चामलहरू आउँछ, त्यो चामलहरू आएर यहाँ गोदाम गरिन्छ। पहिले गोदाम गरिसकेपछि पछाडि खाद्य संस्थानले के निर्णय गर्छ, नेपाल सरकारले के निर्णय गर्छ, त्यस अनुसार चाहिँ ठाउँ ठाउँमा पुर्याउने काम गरिन्छ।
चामलले भरिएको 20वटा ट्रक लिएर बंगलादेश सरकारका अधिकारीहरू महकबुल हक र मोहम्मद वाकिबुल इस्लामले झापाको मेची भन्सार कार्यालय परिसरमा जिल्लाका सहायक प्रमुख जिल्लाधिकारी गोविन्द सापकोटा र नेपाल खाद्य संस्थान मेचीका प्रमुख मार्कण्डे प्रसाद जयसवाललाई चामल हस्तान्तरण गरेका थिए। यसरी अनुदानमा प्राप्त भएको चामलमा भन्सार महसुल, भ्याट र अन्य कर नलाग्ने मेची भन्सार प्रमुख भीम प्रसाद अधिकारीले जानकारी दिए। बंगलादेशका व्यापार वाणिज्य प्रवर्धन तथा संस्कृति मन्त्रालयका प्रथम सचिव महकुबुल हकले बंगलादेशी प्रधानमन्त्री शेख हसिनाको निर्देशनपछि सरकारले नेपाललाई अनुदानमा चामल उपलब्ध गराएको सो अवसरमा उल्लेख गरे। गत वर्षको वैशाख 12 को महाभूकम्प लगत्तै बंगलादेशले महाविपत्ति टार्न 10,000 मेट्रिक टन चामल उपलब्ध गराएको थियो। बंगलादेश सरकारले पठाएको चामल नेपाल सरकार र कर्मचारीहरूले बाँड्नको झन्झटले कुहाएर राखेका थिए। कर्णाली अञ्चलमा खडेरी परेर अन्न संकटको अवस्था सृजना भइरहेको बेला सहयोगमा आएको चामल पनि कुहिएको विषय संचार माध्यममा आएपछि सरकारी निकायको आलोचना भएको थियो। व्यापक दबावपछि सरकारले केही परिणाममा चामल भूकम्प पीडित क्षेत्र, केही कर्णाली अञ्चलमा र केही चामल बिक्री गरेको थियो।
बंगलादेश सरकारले आज पुनः 250 मेट्रिक टन चामल नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। यसअघि पनि भूकम्प प्रभावित क्षेत्रका लागि 1 लाख क्विन्टल चामल नेपाल पठाइएको थियो, जुन विभिन्न कारणले गर्दा नेपाल सरकारले निर्णय ढिलाइ हुँदाखेरि सम्बन्धित ठाउँमा पुग्न एक वर्ष नै लाग्यो। पुनः आज बंगलादेश सरकारले यहाँ चामल उपलब्ध गराइरहेको अवस्था छ र 1 लाख क्विन्टल चामल नेपाल भित्रिन्छ। तर यो चामललाई सम्बन्धित पक्षले कति समयमा पीडित पक्षको स्थानमा पुर्याउँछ हेर्न बाँकी छ।
नेपाल खाद्य संस्थान मेचीका प्रमुख मार्केण्ड प्रसाद जयसवालले बंगलादेशबाट आउन लागेको चामल भण्डारणका लागि झापामा रहेका खाद्यका सबै गोदाम खाली गरिसकिएको बताएका छन्। 1300 क्विन्टल चामल मात्रै गोदाममा बाँकी रहेको उनले उल्लेख गरे। उनका अनुसार भद्रपुरका 2, बिर्तामोडका 5 र भन्सार परिसरका केही गोदाममा चामल भण्डारण गरिनेछ। उनले यसपटक चाँडै चामल सम्बन्धित क्षेत्रमा पठाइने बताएका छन्। खाद्य संस्थानले यसपटक भने चामल नकुहाउने बताएको छ। चामल कुहाउन हुँदैन भन्ने ज्ञान भएर होइन, आलोचना र दबाव खेप्नुपर्ने चिन्ताले कर्मचारीहरू यसपटक चामल नकुहाउने जस्तो जवाफ दिन्छन्। बंगलादेशबाट आउने चामल तत्काल केन्द्रमा पठाउने योजनामा यसपटक खाद्यका कर्मचारीहरू बसेका छन्। बंगलादेशले नेपाललाई चामल सहयोग गरेको घटनालाई हामी सरल ढंगबाट बुझ्न सक्छौं कि यो बंगलादेश सरकारको उदारताको कुरा हो। तर यदि यसलाई नेपालको दृष्टिकोणबाट हेर्ने हो भने यो ठूलो व्यङ्ग्यको कुरा हो, किनभने हामी कृषि प्रधान मुलुकका नागरिक बंगलादेशमा उत्पन्न भएको चामल सहयोगमा लिइरहेका छौं। यति मात्रै होइन, कृषि प्रधान मुलुकका नागरिक हामी नेपालीहरू महिनामा 1 अर्ब 50 करोड़ भन्दा बढीको चामल विदेशबाट आयात गरेर पेट भर्छौं भन्दा लाज मर्नुहुन्छ। धानको उत्पादन पर्याप्त गर्न नसक्दा देशबाट चामलकै लागि ठूलो रकम बाहिरिने गरेको हो। चालु आर्थिक वर्षको 10 महिनामा 18 अर्ब 86 करोड़को चामल आयात भएको छ। 10 महिनामा भएको आयात गत आर्थिक वर्षको सोही अवधिको भन्दा 52% बढी हो। अघिल्लो वर्ष हामी नेपालीले 10 अर्बको चामल किनेर खाएका थियौं। चामल आयात रोकेरै नेपालमै उत्पादन गर्ने हो भने धेरैलाई रोजगारी दिन सकिने थियो। वर्षको 10 अर्ब रुपैयाँ चामलबाट जोगाउन सक्दा पनि कृषि क्षेत्रका लागि ठूलो उपलब्धि हुन सक्छ। तर कुरा चामलको मात्र होइन, दाल, गेडागुडी, फलफूल आदिमा पनि हामी परनिर्भर छौं। तर मुख्य अन्न नै धान भएका कारण धानको उत्पादन वृद्धि हुन नसक्नु एक दुखद पक्ष भएर रहेको छ। सरकारी विज्ञहरूले नेपालीहरूको खानामा विविधीकरण नभएका कारण चामल आयात वृद्धि भएको बताउने गर्छन्। तर खानामा विविधीकरण भएमा पनि गहुँको पिठो, मकै आदिको आयात बढिहाल्छ। गहुँ मकैमा पनि हामी आत्मनिर्भर छैनौं। यसकारण खानामा विविधीकरण गर्नुको व्यावहारिक फाइदा देखिँदैन। बजेटमा पनि सरकारले कृषि क्षेत्रलाई महत्व दिएको बताएको छ। बजेट पारित भएर कार्यान्वयनमा जाँदा केही समयपछि कृषिको उत्पादकत्व वृद्धि भए नभएको थाहा हुन्छ। तर अहिलेसम्मका लागि यति भन्न सकिन्छ कि सरकारले कृषिमा गरेको लगानीले प्रतिफल दिन सकेको छैन। यसका कमजोरी र कारणहरू पत्ता लगाएर कार्यान्वयनमा विशेष ध्यान दिन आवश्यक छ।
हामी कृषि प्रधान देशका नागरिक चामल किनेर खान्छौं, किनेर खाने हैसियत नहुँदा अरूले दिँदा हात पनि थाप्छौं। अन्नका लागि हात थाप्नुपर्ने हाम्रो परिवेश होइन, तर यो कृत्रिम नियति हो। यो अरू कसैले निर्माण गरिदिएको नियतिमा हामी बाँच्न विवश छौं। हामीसँग धान पर्याप्त उत्पादन हुने तराईका फाँटहरू छन्। पहाडमा कैयन बेसीमा पनि धान उत्पादन हुन्छ। फलफूल राम्रो उत्पादन हुने पहाड र हिमाली क्षेत्र पनि छन् हामी कहाँ। तर हामी कृषि प्रधान देशका मान्छे छिमेकी देशले दिएको चामल दिँदा हात थापिरहेका छौं। यो नियति आखिर कहिलेसम्म सरकारले सोच्नुपर्छ। यसै विषयमा थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपाललाई बंगलादेशले दिएको चामलका विषयमा चर्चा गरिरहेका छौं। हाम्रो व्यवस्था जे जस्तो भए पनि तत्कालका लागि गर्नै पर्ने काम भनेको प्राप्त सहयोगको समुचित वितरण हो। दाताले सहयोग त गर्छन्, तर प्राप्त चामल भोकको पेटमै पुग्दैनन्। कि त चामलमा किरा पर्छ कि त खाल्डोमा हालिन्छ। कर्णालीमा जनता भोक्कै छन्, तर विभिन्न गोदाममा चामल थन्किन्छन्। यो अवस्था आखिर कहिलेसम्म? यो हेर्नुहोस्। 15 महिना अघि अर्थात् 2072 वैशाख 24 गते बंगलादेश सरकारले भूकम्प पीडितका लागि भनेर 1 लाख क्विन्टल चामल र दाल नेपाल सरकारलाई दान गर्यो। दानी बंगलादेशले नेपालमा भूकम्प गएको 12 दिनमै ठूलो मात्रामा अन्न नेपाल पठाउन सक्यो। तर नेपालले 15 महिनासम्म पनि दानमा ल्याएको चामल सम्बन्धित ठाउँमा पुर्याउन सकेन। सरकारी कागजमा 40,000 क्विन्टल चामल र दाल भूकम्प प्रभावित क्षेत्रमा पुगेको देखिन्छ। बाँकी 60,000 अलपत्र परिरहेको छ। यो हरिबिजोगले देशकै लाजमर्दो अवस्थालाई दर्शाउँछ। भूकम्प प्रभावित क्षेत्रमा खाद्यान्न पुर्याउन नसकेपछि सरकारले बाँकी रहेको 60,000 क्विन्टल कर्णालीका 4 जिल्ला र बाजुरा गरी 5 जिल्लामा पठाउने निर्णय गर्यो। बाजुरामा 4,000 र कर्णालीका 4 जिल्लामा 30,000 क्विन्टल चामल असारभित्र पठाउने गरी सरकारले वैशाखमा निर्णय गर्यो।
तर खाद्य संस्थानका प्रवक्ता पवन कुमार कार्कीका अनुसार असार दोस्रो हप्तासम्ममा जम्मा 4000 क्विन्टल मात्रै पठाउन सकिएको छ। अब बर्खा लागेकोले यातायात र ढुवानीमा समस्या हुने भएकोले केही समय ढिलो हुने उनको भनाइ छ। अहिलेको चामलको भण्डारणको व्यवस्थापन मात्रै आफूलाई दिइएको प्रवक्ता कार्कीले जानकारी दिए। के प्रयोजनका लागि उपहार आएको र के गर्ने हो भन्ने बारेमा खाद्य संस्थान जानकार नरहेको उनको प्रष्टीकरण छ। अहिले आएको चामलको व्यवस्थापन कसरी हुन्छ भन्ने निश्चित पनि छैन, किनकि पहिलेको स्थिति हेर्दा व्यवस्थापन हुन्छ भन्नेमा ढुक्क हुने स्थिति छैन।
विगत वर्षमा मित्र राष्ट्र बङ्गलादेश सरकारबाट नेपालको भूकम्प पीडित जनताको राहतको लागि 1 लाख क्विन्टल चामल सहयोग स्वरूप प्राप्त भएको थियो, जसमध्ये अहिले जम्मा 1290 क्विन्टल उक्त चामलमध्ये बाँकी रहेको छ। अन्य सम्पूर्ण चामलहरू नेपाल खाद्य संस्थान अञ्चल कार्यालय बिर्तामोडबाट चलान भइसकेको छ।
पहिलाको चामल हिनामिना भएको आशंका गर्ने ठाउँ देखिएको छ। अघिल्लो पटकको 60,000 क्विन्टल एक वर्षसम्म गोदाममै थन्कियो। थन्किएको 60,000 क्विन्टल मध्ये 34,000 सुक्खाग्रस्त क्षेत्रमा पठाउने भनियो। झापाको गोदाममा 1300 क्विन्टल बाँकी रहेको खाद्य संस्थानका अञ्चल प्रमुख मार्तण्डे जयसवालले जानकारी दिए। मार्तण्डेका अनुसार खाद्य संस्थानको मेची अञ्चल डिपोबाट नेपालगञ्जमा 20,000 क्विन्टल, धनगढीमा 15,800 क्विन्टल, गोरखामा 3805 क्विन्टल र सुर्खेतमा 20,000 क्विन्टल पठाइयो। मार्तण्डे र खाद्य संस्थानका केन्द्रीय प्रवक्ता पवन कुमार कार्कीले दिएको डाटा मिल्दैन। कार्कीले दिएको विवरणमा 24,700 क्विन्टल गायब भएको देखिन्छ। भूकम्प पीडितका लागि भनेर आएको चामल पूर्वदेखि पश्चिमसम्म रिङ्दा रिङ्दै 15 महिना बितेको छ। अझै कति महिनामा चामल कर्णाली पुग्ने हो अत्तो पत्तो छैन। कर्णालीमा भोकमरी सुरु भएको छ, तर चामल बीच बाटोमै अलपत्र परेको छ। भोक सकिएपछिको भोजनको के काम? विदेशीबाट दान पनि लिने र दानमा आएको दाना समेत वितरण गर्न नसक्ने सरकारी रवैया छ। सम्भवतः सम्बन्धित ठाउँमा पुग्दै नपुगी चामल दमपच पारिनेछ वा पारिसकिएको छ। भूकम्प पीडितको उपहास यसअघि धेरै भइसकेको छ। गत वर्ष वैशाखमा सिन्धुपाल्चोकको इखुमा भूकम्प पीडितका लागि आएको 60,000 क्विन्टल चामल र दाल विश्व खाद्य कार्यक्रमले खाल्डो खनेर पुरेको थियो। चामल र दाल ल्याउँदा नै खान योग्य थिएन वा स्टोरमा राख्दा कुहियो, प्रश्न छैन। राहत स्वरूप आएको चामल एक वर्षपछि बिग्रेको भनेर पुरिएको थियो। यसअघि यस्तै दृश्य देखिएको थियो सिन्धुपाल्चोककै भीमटार र खाडी चौरमा। गोरखा र धादिङमा पनि कुहिएको चामल भेटिएको थियो। काभ्रेमा पनि कुहिएको चामल नष्ट गरिएको थियो। डब्ल्युएफपीले कर्णाली क्षेत्रमा पठाएको खाद्यान्न पनि खान अयोग्य भएको भन्दै वितरणमा रोक लगाइएको थियो। भूकम्प पीडितका नाममा संसारभरबाट सरकार र अनेक थरी संस्थाले राहत बटुलेका छन्, तर त्यसको उचित सदुपयोग हुन सकेको छैन। भूकम्प पीडितका लागि भनेर अरबौं खर्च भइसकेको छ, तर खर्च कहाँ भयो पारदर्शी छैन। चामल पारदर्शी वस्तु भएकोले देखियो। काकडभिट्टा नाकाबाट भारतका सिक्किम, आसाम, पश्चिम बंगाल लगायत पूर्वोत्तर राज्यहरूबाट पानी, बिस्कुट लगायत सुक्खा खानेकुरा, औषधि, शैक्षिक सामग्री, कम्बल, त्रिपाल आदि वस्तुहरू भारी मात्रामा प्राप्त भएका थिए। तर दाता आफैले पुर्याएको बाहेकको राहत भूकम्प प्रभावित क्षेत्रमा पुग्दै नपुगेको गुनासो छ। बेलैमा राहत पीडितलाई पुर्याउन नसकेपछि तत्काल प्रयोग गर्नुपर्ने चीजबीज यसअघि नष्ट गरिएको थियो। भारत तथा बंगलादेश सरकारबाट प्राप्त ठूलो परिमाणको कम्बल 8 महिनासम्म मेची भन्सार कार्यालयको गोदाममा थन्किएको थियो। पछि ती कम्बल गोदामबाट पठाइए। पीडितकोमा पुग्यो वा सरकारी कागजमा मात्रै हिसाब मिलाइयो, यसै भन्न सकिन्न। चामल खाल्डो खनेर पुर्ने अपराध पनि भयो हाम्रो देशमा। अन्नले प्राण जोगाउँछ, अन्न फ्याँक्नु हुँदैन, अन्नले सराप्छ भन्ने गरिन्छ हाम्रो गाउँघरमा। प्राण जोगाउने अन्न कुहाउने खाल्डोमा पुर्ने अपराध कहिल्यै कसैले गर्नु हुँदैन। वितरणमा हेलचेक्र्याई गर्ने कर्मचारी तन्त्र, गरिबी र अभावले पिल्सिएका जनताप्रति राजनीतिक नेतृत्वको उदासीनता तत्काल अन्त्य हुनुपर्छ। हाम्रो झापा सहकर्मी पंकज शर्मालाई धन्यवाद। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट आजलाई विदा दिनुहोस्। नमस्कार।